नमस्ते नमस्ते, साइला दाई ब्लगबाट फेरि पनि उपस्थित भएको छु न्यू भिडियो लिएर होइन। यहाँ के भाइहरूले के कुरा गर्दैछन् होइन, म त्यहाँ गएर हेर्छु होइन, भाइहरूले के कुरा गर्दैछन् म गएर त्यहाँ सुन्छु होइन, के भन्छन् म पनि गएर कुरा गरेको सुनेर बस्छु है। साथीहरू म यता छु होइन, अब लुकेर म जान्छु।
पसिना गनाएर म त फेरि यता नुहाउँदिनँ दिउँसो पनि, न राति पनि नुहाउँछु न दिउँसो पनि नुहाउँछु।
पसिना गनाएर हुन्छ,
किन रातिमा दिउँसो?
त्यो काम गर्दाखेरि क्या अब आउँदा आउँदा राति हुन्छ, कतिखेर नुहाउने
पसिना गनाएपछि
ए अनि त्यत्तिकै त्यत्तिकै पसिनै,
पसिना गनाएर मुडै बन्दैन हेर।
नै, हात खुट्टा यताउति पाकी यसो गएर सुत्दियो नि।
अनि त्यत्तिकै बुढीसँग सुत्छ।
अनि के हो
त्यस्तो पसिना गनाएर चाहिँ मुडै बन्दैन हेर। कुरो
नै, यता काखीतिर पखालो, हात पखालो, टाउको पखालो, जिउ यसो घाँटी पखालो,
के पखाल्ने अब
ए त्यस्तो
सुतिदियो। के भयो र?
त्यसरी त हुँदैन।
त्यस्तो त्यस्तरी के अरे,
गर्मीमा त बरु जाडोमा चल्छ,
जाडोमा त म त मासला हातखुट्टा मात्रै धुने हो, अब टाउकोमा लागेछ भने धुलो त्यो पखाल्छु, सुतिदिन्छु।
अनि बुढीलाई भन्ने नि पानी तताएर राखिदिए भनेर, बुढी भएको किन र?
ग्यासमा त्यो कहाँ उयो केमा तताउ, भाँडा पनि फुट्छ,
अनि केमा तताउने, भाँडामा उ गर्ने नि
पानी तताएर को नुहाउँछ यो?
त्यो भनेपछि।
कलको पानी त तातै हुन्छ।
अनि उसमा त जाडो सामा त के अरे कलमा चलाउँदाखेरि रातै आउँछ नि,
तातो तातो आउँछ। म 6 बजी उठेर हिँड्ने मान्छे अब हुस्सेमा को नुहाउँछ?
रातिमा आएर नुहाउने नि।
राति 9-10 बजी को नुहाउँछ?
ए राति 9-10 बजे चाहे 1 बजे होस् न नुहाउने नि।
म त नुहाउने दिन त मेरो हाफ बेला काम हो। हाफ बेला आज गर्छु अनि आएर नुहाउँछु अनि मात्रै बस्छु, जाँदिनँ त्यो दिन।
अनि त्यत्तिकै सुत्दिन्थ्यो के अरे, त्यत्तिकै धुलैसँग
हात खुट्टा पखालो, धुलो सुलो पखालो, तर कपडा त चेन्ज गरिराख्छु म, कपडा त चेन्ज गरिराख्छु।
आफैले आफैलाई सिक सिक त लाग्थ्यो नि।
लाग्दैन मलाई, त्यो मेरो बानी भइसकेको छ नि पहिलेदेखिको। बानी भएपछि अनि के गर्नु, नुहाउन मन लाग्दैन कि मलाई त। यहीँ मात्रै, त्यही पनि सुरुमा त आएर त नुहाएकै थिइनँ म त। काममा गएँ, आएँ म चाहिँ रुममै सुत्दिन्थेँ। ए हेर्दाहरूले त्यो सबले भन्न थाल्यो कि ए खटमल आउँछ नुहा, पसिना गनाउँछ भन्नु कि, अनि त्यही भएर मात्रै हो नुहाइदिएको।
यहाँ आएर पनि त्यस्तो गरिदियो होइन,
त्यो पनि कहिले कहिले त फेरि नुहाउँदिनँ त, मुड चलेन भने त। अब एसीमा बसेर आएको हुन्छ, पसिना कामसाम गरेको हुँदैन, नुहाउँदिनँ।
त्यति बेला त ठिकै छ।
नुहाउनु पऱ्यो नि, नुहाए पो आफ्नो शरीरलाई पनि उ हुन्छ, आनन्द एकदम के अरे फुर्तिलो पनि हुन्छ।
बा शरीरलाई फुर्तिलो बनाउनु हुँदैन, भत्ता राख्नुपर्छ।
भत्ता
भत्ता
त्यत्तिकै ननुहाइकन त्यत्तिकै जुम्रा पारेर हुन्छ।
म त सुत्दिन्छु।
त्यही भएर चाहिँ अस्ति मैले बाल काटिदिँदाखेरि त्यो जुम्रा त्यसलाई पारेको
जुम्रा थिएन, के को हुन्छ जुम्रा, जुम्रा त थिएन।
जुम्रा थियो क्या जस्तो लाग्छ।
बुढीसँग सुत्दा पहिले पहिले जुम्रा थियो कि, त्यो पनि बुढीको त फेरि छैन, म्याचको मेरै त थियो होला नि।
केटाकेटीको सर्छ नि त,
केटाकेटी कहिले नभएको
केटाकेटीको काहीँ लामा
केटाकेटी त्यही मसँग सुते भए पो म लिएर बुढीसँग अब उता अर्कोसँग सुत्न जाने
सानी आउँछ केटाकेटी
होइन,
सरिहाल्छ नि।
जुम्रा थियो कि, तर
जुम्रा पर्छ। त्यो चिसो कहिलेकाहीँ त्यो पानीमा चिमचिमे पानीमा भिज्यो भने
पर्छ नि त्यो सिमसिमे पानीमा गऱ्यो भने।
जुम्रा
लगभग लेकतिरको मान्छेहरूको प्रायः जसमा अब के अरे पहाडतिर लेकतिर बस्ने कि त्यस्तो उसमा एकदम
पहाडतिरको मान्छेको त्यो बुझेपछि
जुम्रा पर्छ।
जुम्रा पर्ने
फेरि त्यो टाउकोमा होइन क्या, उसमा जिउमै पर्छ।
जिउमा। मेरो त लामो थियो कपाल, अगाडि पछाडि सबै जुम्रा पर्थ्यो कि। अनि यसो बुढीले अनि यसो धुँदैन, यसो हेर्दैन त भन्थ्यो, कस्तो सन्चो लाग्थ्यो।
धन्न बुढी पाएको है, जुम्रा पालेर नि हिँड्यो। आखिर बुढी के अरे बिहा गरेर पनि जुम्रा हुन्थ्यो है। त्यति सानै उमेरमा बिहा गऱ्यो, त्यति सानैमा होइन जुम्रा पनि पर्थ्यो।
जुम्रा त
जस मान्नुपर्छ कि कृष्ण राईलाई।
अब घरतिर जानु पर्दैन होइन,
किन घरतिर घरतिर मात्र गर्छ हो, त्यहीलाई मात्र सम्झेर हुन्छ।
त्यो होइन कि म्यान, त्यही त छ त समस्या होइन।
समस्या त्यो
अब यहाँ आई 14 महिना 16 महिना जाने मान्छे 3 साल भयो भने यहाँ हार्ट एट्याक हुन्छ अरे।
तिमी त अस्ति भर्खर आएको नि हौ, तिमी त कति भएर बल्ल एक साल त भयो नि।
एक साल भए पनि कति तडपिन्छ मन त, के तडपिने, यो तडपिन्छ कि मान्नु पऱ्यो नि यसले।
के गर्ने त, त्यो यता पनि त फेरि त्यो सोच्नु पऱ्यो नि, यतालाई भनेर आउने त्यहीमा मात्र ध्यान गरेर त भएन नि।
टेन्सन होइन, तिमी अब पैसा जम्मा गर्ने, जग्गा किन्ने, बस्ने। अब
पैसा त जम्मा गरौँला र यो गरौँला भनेर कहिले पनि नहुने रहेछ क्या, होइन सन्जय भाइ? यो गर्छु है भनेर जम्मा गऱ्यो गऱ्यो, त्यहाँबाट एकापट्टि फुटै जान्छ क्या, के हुन्छ के हुन्छ, यस्तो भयो यस्तो भएन, यहाँबाट यो त्यो
अनि के बुढोसम्म हुँदाखेरि यहीँ बस्ने त
होइन। नकमाउने होइन, कमाउनु पर्छ, कमाएर पनि अब हुन्छ नि त।
उतै काम गर्नुपर्छ। कमाउनेले कमाइरहेछ कि साइला त,
ए तिम्रो यो फाल्टनमा बसेर तिमीले कहिले पनि कमाउनु
कमाउनेले कमाइरहेछ नेपालमा,
अनि नेपालमा त कमाउने कमाउँछन्, अब कमाउनेले त कमाउँछन्, घरै बसेर पनि कमाउँछन्, तर हुन पऱ्यो क्या, आफ्नो ऊ हुन पऱ्यो।
कमाइरहेछन् कि
अब ध्यानै अब होइन के अरे उहीपट्टि यहीपट्टि लायो भने कमाउन सक्नु,
कमाइरहेछन्। त्यसमा होइन कि कमाउनेले उहीँ कमाइरहेछ कि।
कमाइहाल्छ।
म त मेरो यो केटीले गर्दाखेरि कि साला धोका
के गर्यो केटीले?
पैसा मागेको माग्यो, हिजो अस्ति पैसा मागेको थियो कि साला बोल्नै छोडिदिएको म त।
ए होइन, पैसा माग्यो भन्नेमा त्यस्तो उ गर्ने होइन नि त, आफूले पनि उ गर्नु पऱ्यो नि त, आफ्नो आफूले उ गर्नु पऱ्यो। मेन कुरा भने पैसैको लागि मात्र ऊ होइन नि त, भन्नु पऱ्यो नि त आफूले नि, पैसैको लागि भइसक्यो तैँले यस्तो गरेको भनेर भन्नु पऱ्यो क्या।
पैसा माग्न थाल्यो कि पैसा मागेको माग्यो के बोल्नु, बोल्नै छोडिदियो होइन, बोलेर फाइदै छैन,
होइन बोल्ने हो, बोल्नुपर्छ, नभए के अरे बोल्दैन त्यस्तो गर्दैन भन्ने हुन्छ, मनले मान्दैन। के अरे कहिले कसो यसो फोन गर्ने बोल्ने गर्नुपर्छ।
बोल्नु हुँदैन। मैले
कहिले कसो डेली फोन गरेपछि त यो चाहियो ओ चाहियो भनिहाल्छ नि।
डेली न चेली 2 महिना भयो छोडिदिएको साफै, म्यासेज गरिरहेको
देऊ नि त हामीलाई देऊ नि त, होइन हामीलाई देऊ नि त।
लिनु नि त अनि म दिइहाल्छु नि होइन,
नम्बर लेख त, नम्बर लेख।
म त दिइहाल्छु। बोल्नु पकाउनु फेसबुक
ए मन भनिहाल्ने होला कटक्क भएपछि।
कसको ब्या छैन के साँच्ची भने बोल्नै छोडिदिएको। रबिन दाईमा फेसबुकमा थियो एड, त्यो आइडी पनि चलाउनै छोडिदिएको।
अहिले कुरो हुन्छ
अह 2 महिना भइसक्यो, पैसा मागेको मागेको गर्छ यार। पैसा कहाँबाट ल्याउनु हो?
किन आएर पैसा चाहिँ
5-6 हजार हालिदेऊ न, अलिकति खर्च चाहिएछ,
ऊ काम गर्दिनँ नि,
काम गर्छ
काम गर्दा उसले नि भइहाल्छ।
होटलमा। अब त्यो महिनाको सानो होटलमा काम गर्छ, कति नै होला, 8-10 हजार होला, त्यति नै छ भन्दैछु म त।
बच्चा बच्ची छ कि छैन?
एउटा नानी छ, यता अब नानीको लागि कपडाहरू किन्नुपर्ने छ, ट्युसनहरू हाल्नु हालेको छु।
होइन, ठुलै छ कि बच्चा? ए स्कुल पढ्ने मान्छे
स्कुल पढ्दैछ कि त्यही भएर नि बोल्नै छोडिदिएको। अब भेनालाई अब बिहे गर्नु भनेको मान्दैन,
तिमीले चाहिँ बिहा गर्दैौ नि भेनालाई किन गर्छौ?
म गरिदिउँला नि त, तिम्रो लागि भयो खर्च तिमी उठाऊ, म बे गरिदिन्छु।
त्यही त नि, त्यही गर्दा नि हुन्छ।
भेनालाई बिहे गराइदिनु पर्ने।
खर्च उठाऊ नि त, म बे गरिदिन्छु, के भयो त,
खर्च होइन भगाउनु न
भगाइदिउँला न, केही छैन।
होइन।
मेन कुरो भनेको तिमीले पैसा दिनु पऱ्यो नि त, त्यहाँ पहिल्यै पैसा दिएर खर्च उठाउनु अब 5,000ले के हुन्छ?
लु म पैसा दिन्छु नि, 5,000 लु भगाइदिनु। अब के कहाँनिर लाने र त्यस्तो धुई धाई बिहे गरेर त कहाँ हुने,
हुन्छ नि त अब
भगाउने खर्च 5,000, अरू बाँकी
अरू के बाँकी?
त्यही त भगाउने खर्च ल 5,000 भयो ल,
लाइफ टाइमको लागि पाल्नु पऱ्यो उसलाई।
त्यो त घरमा अब तपाईँले लाने हो नि त अनि बिहे गर्ने हो।
पाल्नु पऱ्यो
त्यसरी त
अब तपाईँ चोक्ने, अब मैले दिने।
तिम्रो सम्पत्ति मैले लगिदिँदैछ नि, त्यसरी तिम्रै मेरो लगानी पाल्नु।
त्यहाँबाट। त्यही त
कहाँ ढल गनाउँदैछ हौ
गाडीको।
कतारमा पनि यस्तो ढल कहाँबाट आयो?
ल साथी होइन, अब अँध्यारो भयो, अब हामी जानुपर्ने पर्छ होइन। कस्तो लाग्यो कुराहरू? ए सुन्यो होइन, सुन्नु भयो होला। बिहाको कुरो थियो होइन, अँध्यारो अँध्यारो पनि भयो, एकदम ऊ छ।
हेर्न सक्नुहुनेछ होइन, म पनि यहीँ छु। अब बाई बाई, अर्को नेक्स्ट भिडियोमा फेरि उपस्थित हुनेछु है। अहिलेलाई बाई बाई।